सुन्तला बन्यो नेपालको राष्ट्रिय फल। लुम्बिनीका मुख्यमन्त्री महराले पाए विश्वासको मत। वैशाख 2 गतेदेखि संसद अधिवेशन अन्त्य गर्न सरकारको सिफारिस। काभ्रेमा करोडौं पर्ने बुद्ध चित्त काटियो, सकेट बम फेला। प्रधानमन्त्री प्रचण्ड र अध्यक्ष ओलीबीच भेट। काङ्ग्रेसले संसद चल्न नदिएको ओलीको आरोप। कलङ्की स्थित भाटभटेनी सुपरमार्केटको आगलागी नियन्त्रणमा। 3 हप्तामा महाजात्राले कमायो 23 करोड। एसिसी प्रिमियरमा नेपालको विजयी सुरुवात, मलेसियालाई 5 विकेटले हरायो। सुनकोशी मरिन डाइभर्सन सुरुङ खन्ने काम अब 510 मिटर मात्रै बाँकी। अब आजका खबरहरू विस्तारमा। सरकारले सुन्तलालाई राष्ट्रिय फल घोषणा गरेको छ। शुक्रबार बसेको मन्त्री परिषद बैठकले कृषि तथा पशुपन्छी विकास मन्त्रालयको प्रस्तावमा सुन्तलालाई राष्ट्रिय फल घोषणा गर्ने निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिइन्। सुन्तला नेपालको रैथाने फलफुल हो। नेपालमा सुन्तला उत्पादनका केही प्रसिद्ध पकेट क्षेत्रहरू छन्। उत्पादन बढाउन सघाउ पुग्ने उद्देश्यले सुन्तलालाई राष्ट्रिय फल घोषणा गरिएको हो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री जोखबहादुर महराले विश्वासको मत पाएका छन्। शुक्रबार बसेको प्रदेशसभाको बैठकमा मुख्यमन्त्री महराले प्रदेशसभामा विश्वासको मतका लागि पेश गरेको प्रस्ताव बहुमतले पारित भएको हो। शुक्रबार प्रदेशसभामा कायम रहेको 86 सदस्य मध्ये मुख्यमन्त्री महराले संविधानको 188 को उपधारा 1 बमोजिम प्रदेशसभामा विश्वासको मतका लागि पेश गरेको प्रस्तावको पक्षमा 48 सांसदले मत दिएका छन्। उनको विपक्षमा 28 जनाले मतदान गरेका थिए। प्रदेशसभामा 3-3 सांसद रहेको राप्रपा र लोसपा भने अनुपस्थित रह्यो। माओवादी केन्द्रका नेता महरा, एमालेका 29, नागरिक उन्मुक्तिका 4, जनता समाजवादी पार्टी जसपाका 3, एकीकृत समाजवादीका 1 र स्वतन्त्र सांसद 1 गरी 48 सांसदको समर्थनमा 23 चैतमा मुख्यमन्त्री नियुक्त भएका थिए। संसदको चालु अधिवेशन वैशाख 2 गतेदेखि अन्त्य हुने भएको छ। शुक्रबार बसेको मन्त्री परिषदको बैठकले संसदको चालु अधिवेशन 2081 वैशाख 2 गते राति 12 बजेदेखि अन्त्य गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेको छ। वैशाख 2 गतेदेखि संसद अधिवेशन अन्त्य गर्न सरकारले सिफारिस गरेको हो। बैठकले संसद अधिवेशन अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिइन्। काभ्रेको रोसी 5 नागबेलीमा रहेको ठकुरानी तामाङको घरमा रहेको करोडौं पर्ने बुद्ध चित्तको रुख अज्ञात समूहले काटेको छ। बुद्ध चित्त काटेकै स्थानमा 4 थान सकेट बम भेटिएको काभ्रे प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय काभ्रेका डीएसपी राजकुमार श्रेष्ठको नेतृत्वमा टोली घटनास्थलमा पुगेर थप अनुसन्धान कार्य अघि बढाएको प्रहरीले जनाएको छ। सशस्त्र प्रहरी र सेनाको टोली घटनास्थलमा रहेको बम निष्क्रिय गर्न पुगेको हो। बुद्ध चित्तमालाको बोट अपरिचित समूह आई काटेको बताइएको छ। बोट काटिएको स्थानमै घरको ढोका र आँगनमा 4वटा घरेलु सकेट बम राखिएको र सो नजिकै जनमुक्ति सेना नेपाल लेखेको ज्याकेट फेला परेको प्रहरीको भनाइ छ। प्रहरीले थप अनुसन्धान गरिरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच मुलुकको पछिल्लो समसामयिक राजनैतिक विषयमा छलफल भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा भएको भेटमा समसामयिक राजनैतिक विषयका अलावा संघीय संसदको अधिवेशन लगायतका विषयमा छलफल भएको बताइएको छ। सिंहदरबारमा सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै अध्यक्ष ओलीले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका कारण प्रतिनिधि सभाको बैठक चल्न नसकेको आरोप समेत लगाएका छन्। सरकारले बिजनेस नै नपाएर अधिवेशन अन्त्य गर्ने तयारी गरेको हो भन्ने सञ्चारकर्मीको जिज्ञासामा उनले भने काङ्ग्रेसले चल्न नदिएर हो। काठमाडौँको कलङ्की स्थित भाटभटेनी सुपरमार्केटमा भएको आगलागी नियन्त्रणमा आएको छ। शुक्रबार साँझ जेनेरेटर राख्ने स्थानमा भएको आगलागी दमकलको सहयोगमा नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले जानकारी दिए। उनका अनुसार आगलागीबाट जेनेरेटरमा क्षति पुगेको छ भने त्यस आसपासका क्षेत्रमा पनि केही क्षति पुगेको छ। समयमा आगो निभाउन सक्दा थप क्षति हुन नपाएको बताइएको छ। जात्रा र जात्रै जात्रापछि सटकोड आर्ट्सले निर्माण गरेको तेस्रो भाग महाजात्रा प्रदर्शनको चौथो सातामा प्रवेश गरेको छ। देशभरका हलमा प्रदर्शनरत फिल्मले 3 सातामा 23 करोड 1 लाख ग्रस कलेक्सन गरेको छ। निर्माण पक्षले नेपालमा 14 करोड र विदेशमा 9 करोड 1 लाखको ग्रस कलेक्सन गरेको तथ्याङ्क सार्वजनिक गरेको छ। दर्शकबाट प्राप्त प्रतिक्रिया र ब्रान्डले निर्माण गरेको हाइपको आधारमा फिल्म स्वदेश र विदेशमा नयाँ नयाँ रेकर्ड बनाउने बाटोमा छ। डायस्पोरा वितरक एमएसएम इन्टरटेनमेन्ट अनुसार महाजात्राले विदेशमा अघिल्लो नेपाली चलचित्रको रेकर्ड ब्रेक गरिसकेको छ। एसिसी प्रिमियरमा नेपालले विजयी सुरुवात गरेको छ। पहिलो खेलमा नेपालले मलेसियालाई 5 विकेटले हराएको हो। जितका लागि 144 रनको लक्ष्य पाएको नेपालले 19.2 ओभरमा पूरा गरेको छ। ओमानको अल अमरेत क्रिकेट मैदानमा टस जितेर ब्याटिङमा आएको मलेसियाले निर्धारित 20 ओभरमा 3 विकेट गुमाएर 143 रन बनाएको छ। यसअघि घरेलु मैदानमा भएको प्रतियोगिताको उपाधि जित्दै नेपालले गत संस्करणको एसिया कप खेलेको थियो। सुनकोशी मरिन डाइभर्सन आयोजनाको सुरुङ खन्ने काम अब 510 मिटर मात्रै बाँकी रहेको छ। आउँदो वैशाख 26 गते सुरुङ छिचोल्ने अर्थात् ब्रेक थ्रु गर्ने तयारी भइरहेको छ। तराई मधेसमा 12 महिना नै सिँचाइ सुविधा पुर्याउने लक्ष्यका साथ सुरु गरिएको निर्माण प्रक्रियामा कुनै भौगोलिक जटिलता उत्पन्न नभए आउँदो वैशाख 26 गते विशेष समारोहको आयोजना गरी सुरुङ छिचोल्ने आयोजनाले जनाएको छ। सुनकोशी मरिन डाइभर्सन आयोजनाका प्रमुख मित्र बरालका अनुसार 13.3 किलोमिटर लामो सुरुङमध्ये अहिलेसम्म 12.790 किलोमिटर सुरुङ निर्माण सम्पन्न भएको छ। सुरुङ निर्माणमा अटोमेटिक टनेल बोरिङ मेसिन प्रयोग गरिएको छ। भेरी बबई डाइभर्सन आयोजनापछि सुनकोशी मरिनमा पनि टिभीएम मेसिन प्रयोग गरिएको बताइएको छ।